कपिलवस्तुको बाणगंगा नगरपालिका 3 मा अवस्थित राजापानी सामुदायिक वन उपभोक्ता समूहको आर्थिक वर्ष 2081-82 को वार्षिक समीक्षा तथा आगामी वर्ष 2082-83 का योजना सार्वजनिक गर्ने कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता समूहकी अध्यक्ष सीतादेवी पौडेलले गर्नुभएको थियो। कार्यक्रममा समूहको आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै चालु आर्थिक वर्षमा 2 करोड 50 लाख रुपियाँ आम्दानी भएको र आगामी वर्षका लागि 2 करोड 70 लाख रुपियाँ आम्दानीको अनुमान गरिएको छ। संस्थाका पूर्व अध्यक्ष ढाकाराम अधिकारीले आगामी वर्षको योजना तयारी 3 चरणमा सम्पन्न गरिएको जानकारी दिनुभयो। पहिलो चरणमा उपभोक्ता समितिका पदाधिकारीहरूबाट सुझाव लिएको, दोस्रो चरणमा विषयगत समितिका सदस्यहरूसँग छलफल गरिएको तथा तेस्रो चरणमा मौजा समितिका संयोजक र सहसंयोजकहरूसँग सल्लाह गरी योजना तयार पारिएको बताउनुभयो।
राजापानी सामुदायिक वन उपभोक्ता समूहले विभिन्न निकायहरूसँगको समन्वय र सहकार्यमा आर्थिक तथा प्राविधिक सहयोगमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। राजापानी सामुदायिक वन उपभोक्ता समूहले वन व्यवस्थापनका सँगसँगै पर्यापर्यटन र उपभोक्ताहरूको आर्थिक तथा सामाजिक विकाससँगै उहाँहरूको जीविकोपार्जनमा सहयोग पुग्ने गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यस अन्तर्गत अहिले एफएओको सहयोगमा यो दिगो माछा पालन, जलवायु अनुकूलन माछा पालनको हामीले परियोजना लन्च गरेका छौँ। व्यावसायिक माछा पालनमा रूपान्तरण गर्ने गरी जुन यो परियोजना अगाडि सारिएको छ।
अध्यक्ष पौडेलले मौजाबाट प्राप्त सुझावलाई समेट्दै उपभोक्ता तथा कृषकहरूलाई सँगसँगै जोडेर कार्यक्रम अघि बढाइने जानकारी दिनुभयो। उहाँले माछा पालनलाई व्यावसायिक रूपमा विस्तार गर्ने योजना रहेको बताउनुभयो।
कसरी किसानहरूलाई, हाम्रा उपभोक्तालाई वन र कृषिसँग जोडेर अगाडि बढाउन सकिन्छ भनेर चाहिँ एउटा कार्यक्रम हामी चाहिँ सुरु गरेको थियौँ। त्यसमा हाम्रो यो माछा पालन थियो। त्यसको पनि एउटा कार्य 10 वर्ष वार्षिक कार्ययोजनामा छलफल गर्नुपर्ने थियो। त्यसलाई पनि समेटेर र उपभोक्ताहरूलाई चाहिँ माछा पालन र कृषिमा कसरी जोडेर लान सकिन्छ, कसरी वनसित जोड्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा कार्यक्रम थियो। त्यो पनि हाम्रो 30 जना सहभागीहरूको, लगभग 90 जना सहभागीहरूको थियो। त्यसलाई पनि जोडेर चाहिँ हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ।
कार्यक्रममा स्वागत मन्तव्य उपाध्यक्ष कुलबहादुर सोमैले राख्नु भएको थियो भने सञ्चालन सचिव दीनानाथ पाण्डेले गर्नुभएको थियो। कार्यक्रममा उपभोक्ताहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। समीक्षा कार्यक्रममा कृषि वन कार्य योजना, दिगो वन व्यवस्थापन कार्ययोजना, जलवायु अनुकूल तथा दिगो माछापालन सम्बन्धी अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गरिएको थियो। कार्यक्रमको सहजीकरण वरिष्ठ वन अधिकृत सन्दीप बास्कोला र संस्थाका पूर्व अध्यक्ष ढाकाराम अधिकारीले गर्नुभएको थियो।